नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैँ म आज पनि तपाईहरुलाई एउटा अति नै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु र यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र आजको विषयवस्तुमा म सिधै प्रवेश गर्न चाहे, किनकि धेरै डिस्कसन गर्दा तपाईहरुको समय अलिकति लामो हुन सक्छ र लामो भयो भने तपाईहरुलाई भिडियो अन्तिम समय हेर्न अलिकति असजिलो हुन सक्छ भन्दै म अब सिधै विषयवस्तुमा प्रवेश गर्न चाहे। डिम्याट, बीओआईडी र सीआरएन भनेको के हो भन्ने आजको टपिक्समा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र तपाईहरुले यदि शेयर बजारमा कारोबार गरिराख्नु भएको छ र कुनै साथीहरू शेयर बजारमा काम गर्न खोजिराख्नु भएको छ भने डिम्याट, बीओआईडी र सीआरएन भनेको के हो थाहा छैन भने यसले के काम गर्छ भन्ने कुराहरू तपाईहरुलाई यस भिडियोमा जानकारी दिनेछु। यदि तपाई आइपिओ भर्नुहुन्छ वा शेयर बजारमा लगानी गर्नुहुन्छ भने यी तीन शब्दको अर्थ जान्नै पर्छ, किनभने हामी शेयर बजारमा आबद्ध छौँ अथवा शेयर बजारमा लगानी गर्ने सोच बनाइराखेका छौँ भने हामीले यो तीनवटा चिज चाहिँ थाहा पाउनै पर्ने हुन्छ। नम्बर 1 मा रहेको छ डिम्याट। यो चाहिँ डिम्याट भनेको के हो भन्दा डिम्याट भनेको शेयरलाई डिजिटल रूपमा सुरक्षित राख्ने खाता हो। बैंकमा पैसा राख्न बैंक खाता चाहिने जस्तै शेयर खाता राख्न डिम्याट एकाउन्ट आवश्यकता पर्दछ। बिना डिम्याट एकाउन्ट के गर्न सकिँदैन भन्दा जब हामीसँग डिम्याट छैन भने आइपिओ भर्न सकिँदैन, शेयर होल्ड गर्न सकिँदैन। त्यसैगरी अब छ बीओआईडी भनेको छ, तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो बीओआईडी हामीले प्रायः मात्रामा ट्रेडिङ एकाउन्ट खोल्दा अथवा कुनै पनि ठाउँमा यो बीओआईडी भनेको हुन्छ। यो के हो भन्दा बेनिफिसियरी ओनर आइडेन्टिफिकेसन नम्बर भनेको छ। बीओआईडी भनेको तपाईको डिम्याट एकाउन्टको 16वटा युनिक नम्बर हो। जस्तो उदाहरणको लागि दिएको छ मैले यसमा 130102000123456 7, यस्तै एउटा तपाईहरुको डिम्याट आएको हुन्छ। आइपिओ आवेदन गर्दा यही बीओआईडी नम्बर अनिवार्य रूपमा प्रयोग हुन्छ भन्ने कुरा तपाईहरुलाई जानकारी हुनुपर्दछ। अब यो सीआरएन नम्बर भनेको के हो त भन्दा सी आसबा रजिस्ट्रेसन नम्बर भनेको छ। सीआरएन भनेको आइपिओमा आवेदन गर्दा प्रयोग हुने बैंकद्वारा प्रदान गरिएको युनिक रजिस्ट्रेसन नम्बर हो। सीआरएन बिना मेरो सेयरबाट आइपिओ आवेदन गर्न सकिँदैन। प्रत्येक बैंकले ग्राहकलाई फरक सीआरएन नम्बर प्रदान गर्दछन्। अझै तपाईहरुलाई सम्झिनको लागि सरल होस् भन्नको लागि मैले तपाईहरुलाई सर्टकट कीहरू यसमा केही राखिदिएको छु र यसलाई ध्यान दिएर सुन्नुहोला र सम्भव भएसम्म तपाईहरुले आफ्नो कपीमा अथवा नोटबुकमा टिपेर राख्न सक्नुहुन्छ। सजिलै सम्झिने तरिका। अब हामीले शेयर बजारमा काम त गरिराखेका छौँ र केही चिजहरू सजिलै सम्झिनको लागि के गर्ने भन्दा ब्याङ्क एकाउन्ट भनेको पैसा राख्नको लागि खोलिन्छ भन्ने बुझ्नु पर्यो। डिम्याट एकाउन्ट भनेको सेयर राख्नको लागि प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। बीओआईडी भनेको डिम्याट एकाउन्टको नम्बर हो भन्ने कुरा बुझ्नु पर्यो। जस्तै ब्याङ्कले खाता नम्बर दिए जस्तै बीओआईडी भनेको डिम्याटको नम्बर भन्ने कुरा बुझ्नु पर्यो। सीआरएन भनेको आइपिओ आवेदन बैंकको नम्बर भनेको हुन्छ। यो हामीले ब्याङ्कले प्रदान गर्ने नम्बर भन्ने बुझ्नु पर्यो। Demat plus BOID plus CRN भएमा मात्र तपाई मेरो सेयर मार्फत आइपिओमा आवेदन गर्न सक्नुहुन्छ। यो कुरा तपाईहरुले सदैव ध्यान दिनु पर्यो भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईहरु सम्पूर्ण लगानीकर्ता साथीहरूलाई फेरि पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहँदै बिदा हुन चाहन्छु। धन्यवाद।